दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 11 गते सोमबार। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। निर्वाचन आउन मात्रै 10 दिन बाँकी, प्रचार प्रसारको अवधि मात्रै 8 दिन र निर्वाचन आयोगले कस्तो थालेको छ तयारी र देशभित्र राजनीतिक दलहरूको कस्तो छ प्रभाव र राजनीतिक दलहरूले कसरी छुट्याइरहेका छन् सभा सम्मेलन र घर दैलो कार्यक्रमलाई समय, यसबारेमा पनि विशेष अपडेट रहनेछ भने नेपाली कम्युनिस्ट एकता एमाले सहितको एकतामा पुग्ने पुष्पकमल दाहाल प्रचण्डको विश्वास, प्रमुख तीन दलका लागि चुनौती बने महावीर पुन। राजेन्द्र प्रसाद लिग्देल झापा 3 राष्ट्रिय प्रजातन्त्र पार्टीले मार्ला त बाजी। कुलमान घिसिङजीले मेरो बारे के भन्नुभयो त्यसमा मेरो कुनै सरोकार छैन। जनलहर रासोपाकै पक्षमा छ राजु पाण्डे। बालेन प्रधानमन्त्री भए पनि आफ्नै मान्छे नियुक्ति गर्छन्, स्वतन्त्रको भरमा नपर्नुहोस् लिग्देलको भनाई। ओली र बालेनलाई विश्वप्रकाश शर्माले भने बहसका लागि गगनलाई दमक कहिले पठाउनुहुन्छ, कहिले बोलाउनुहुन्छ, ठग्ने लुट्ने र सबैको छानबिन र हिसाब किताब हुन्छ रवि लामिछानेको भनाई। देउबाको घरमा जलेको पैसा एआइओ कि होइन रासोपाले छानबिन गर्छ, ढुक्क हुनुहोस्। सडक सुरक्षामा राज्य गम्भीर नभएको आरोप। झापा क्षेत्र 5 को मुहार फेर्ने संकल्पसहित बालेन शाहको महत्वाकांक्षी चुनावी बाचा के के समेटिए त? सुनसरी क्षेत्र नम्बर 1 मा हर्क साम्पाङको अग्नि परीक्षा सुरु। अब की बार किसकी सरकार? प्रदेशबारे रासोपा भन्दा बालेन स्पष्ट, बनेको बाटोमा हिँड्ने भन्दा पनि नयाँ बाटो खन्ने मान्छे हुँ। एमाले अध्यक्ष ओली। धादिङमा बस दुर्घटना, मृत्यु हुनेको संख्या 21 पुग्यो, घाइते 25 जनाको उपचार जारी। कसरी भएको थियो दुर्घटना? निर्वाचन 10 दिन बाँकी रहँदा निर्वाचन प्रचारमा नजान जनप्रतिनिधिलाई आग्रह। नेता व्यवस्थापनमा चुक्दा मधेसमा रासोपालाई समस्या। पटक पटक प्रधानमन्त्री बनेकाहरू फेरि मैदानमा अझै पलाउलान् त सरकारको नेतृत्व। रासोपा जनताबाट लहर, नेताहरूबाट छैन भर। झापा 5मा बालेनको बाचा पत्रले एमालेको मुटु हल्लियो। चुनाव बिथोल्न को को सक्रिय, बहिष्कारवादी भन्दा ठुला दलकै डर। यस्तो छ भित्रभित्रै राजाको तयारी। प्रमुख तीन दलका लागि चुनौती बन्ने महावीर पुनको यस्तो तयारीले दुर्गा प्रसाईले काङ्ग्रेससँग मिलेर गर्दैछन् चुनाव बहिष्कार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धादिङ बस दुर्घटना, 19 जनाको मृत्यु, छानबिन गर्न समिति गठन गर्ने सरकारको निर्णय। दर्शकवृन्द, पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसे गौडामा भएको बस दुर्घटनामा ज्यान गुमाएका 19 जना मध्ये 9 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङले दिएको जानकारी अनुसार पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको ग 2 ख 1421 नम्बरको यात्रुवाहक बस सोमबार बिहान अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल त्रिशुली नदी किनारमा खसेर दुर्घटना भएको थियो। उक्त दुर्घटनामा परी मृत्यु भएका अन्य 10 जनाको भने अझै पहिचान खुल्न सकेको छैन। दुर्घटनामा मृत्यु भई शनाखत हुनेहरूमा एकजना विदेशी नागरिक सहित 9 जना रहेका छन्। ज्यान गुमाउनेमा 24 वर्षीय बेलायती नागरिक सोइवार्ड डोमिनिक इथान, कास्कीको पोखरा महानगरपालिका 30 का करिब 40 वर्षीय विवेक बास्तोला, स्याङ्जा वालिङ घर भई हाल काठमाडौँ नागार्जुन बस्ने 63 वर्षीय चन्द्रबहादुर कुँवर, तनहुँको ब्यास नगरपालिका 4 का 40 वर्षीय ओम कुमार मल्ल र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 का 30 वर्षीय इन्जिनियर ठकुरी रहेका छन्। त्यसैगरी तनहुँको शुक्ला गण्डकी नगरपालिका 7 की 55 वर्षीय विष्णुमाया ढकाल, काठमाडौँको बौद्ध टुसालका 42 वर्षीय लोपसाम गोले, तनहुँको भीमात नगरपालिका 6 का 45 वर्षीय हरिप्रसाद सिगदेल र पाल्पाको तानसेन नगरपालिका 2 का 55 वर्षीय नवीन श्रेष्ठको पनि पहिचान खुलेको प्रहरीले जनाएको छ। शनाखत हुन बाँकी रहेका 10 जना मृतकमध्ये 7 जना पुरुष र 3 जना महिला रहेका छन्। तीमध्ये एकजना पुरुषको भने काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको हो। प्रहरीका अनुसार बसमा चालकसहित 29 जना पुरुष र 15 जना महिला गरी जम्मा 44 जना यात्रु सवार थिए। राति करिब 1:30 बजेको समयमा भएको उक्त दुर्घटनाको खबर प्राप्त हुन साथ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालय कुनिन्टारबाट खटिएको गोताखोर टोली र स्थानीयको सहकार्यमा तत्काल उद्धार कार्य सुरु गरिएको थियो। दुर्घटनामा परी घाइते भएका 25 जनाको हाल विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलबाट उद्धार गरिएका घाइतेहरूलाई सुरुमा मलेखु स्थित राजमार्ग सामुदायिक अस्पताल, टिचिङ अस्पताल मलेखु र जिल्ला अस्पताल धादिङ बेसीमा उपचारका लागि पठाइएको थियो। त्यहाँबाट थप उपचारका लागि गम्भीर घाइतेहरूलाई काठमाडौँ पुर्याइएको हो। हाल 14 जना घाइतेको काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा, 10 जनाको कलङ्की स्थित नेसनल मेडिकल कलेजमा र 1 जनाको मलखु स्थित टिचिङ अस्पतालमा उपचार भइराखेको छ। उक्त घटनाको सम्बन्धमा सूक्ष्म रूपमा अनुसन्धान कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय धादिङले हामीलाई जानकारी दिएको छ। गृह मन्त्रालयले धादिङ बस दुर्घटनाको छानबिन गर्न समिति गठन गर्ने निर्णय गरेको छ। दुर्घटनामा ठूलो धनजनको क्षति भएपछि सोमबार गृह मन्त्रालयमा बसेको गृहमन्त्री ओमप्रकाश अर्याल, भौतिक पूर्वाधार मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक, यातायात व्यवसायी महासंघ, तीनवटै सुरक्षा निकायका प्रमुखहरू र सरकारवाला निकायहरूबीच छलफलले छानबिन समिति बनाउने निर्णय गरेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले नयाँ दलको नाममा राजनीति गरिरहेकाहरू नियुक्ति पाएपछि कोही पनि स्वतन्त्र नहुने र अन्ततः नेतृत्वप्रति नै वफादार हुने बताएका छन्। चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिग्देलले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति लक्षित गर्दै राजेन्द्र प्रसाद लिग्देलले भने, बालेनले भन्ने मान्छे प्रधानमन्त्री भए भने भए अरे मानिलिउँ, उनीहरूले पार्टीको मान्छे नियुक्ति गर्दैनौँ, स्वतन्त्र र विज्ञ मान्छेलाई नियुक्ति गर्छौँ भनेर कसैलाई नियुक्ति गरेरे, तर नियुक्ति गरेको दिनदेखि त्यो मान्छे उनीहरूको भयो कि भएन, भोलि बालेनले भ्रष्टाचार गर्यो भने त्यो मान्छेले कारबाही गर्न सक्छ कि सक्दैन। मतदातालाई भोटको महत्त्व बुझाउँदै राजेन्द्र प्रसाद लिग्देलले चुनावको बेला मात्र नेताहरूले जनतालाई नमस्कार गर्ने प्रवृत्तिप्रति व्यङ्ग्य गरेका छन्। अहिले बाटोमा घरमा जहाँ देखियो त्यहीँ कोट्याएर भए पनि नमस्कार गर्छन्, तर 21 गतेपछि तपाईँले ब्यालेट पेपरमा छाप लगाएर फर्किएपछि कसैले तपाईँलाई नमस्कार गर्दैन। त्यसैले भोटमा ठुलो शक्ति छ, यसको सही प्रयोग गर्नुहोस्। उनले पटक पटक असफल भएका ठुला दल र तिनै व्यवस्थालाई दोहोऱ्याएर भोट दिँदा जनताले नै दुःख पाउने बताएका छन्। गलत मान्छे र गलत पार्टीलाई भोट दिएपछि दुःख कसले पाउँछ? तपाई आफैले पाउने हो। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले भ्रष्टाचार निर्मूल पार्न राप्रपालाई संसदमा बलियो शक्तिको रूपमा पुर्याउन अपिल गरेका छन्। भ्रष्टाचारीहरूको टाउको माथि जाँतो चलाउने मन छ भने एकचोटि राप्रपालाई मद्दत गर्नुहोस्। हामी आमाको रगत खानु सरह मानेर भ्रष्टाचार गर्दैनौँ। उनले आफ्नो लामो राजनीतिक जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गर्दै जुनसुकै मन्दिरमा छिर्न सक्ने चुनौती समेत दिएका छन्। सम्बोधनका क्रममा राजेन्द्र प्रसाद लिग्देलले हिन्दू राष्ट्रको एजेन्डाबारे स्पष्टीकरण दिए। उनले राप्रपाले भनेको हिन्दू राष्ट्र सहिष्णुतामा आधारित भएको र यसले अन्य धर्मलाई निषेध नगर्ने बताएका छन्। हामीले भनेको हिन्दू राष्ट्र काटमार गर्नेवाला होइन, भाइचारामा आधारित हो। नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको पालामा हतियार बनाउनेदेखि लड्नेसम्म मुसलमानहरूको योगदान छ। हिन्दू राष्ट्र हुँदा अल्पसंख्यकहरू राज्यबाट झन सुरक्षित हुन्छन्। आफू लिम्बूको छोरा भएर किराँत धर्म लेख्ने भए पनि देशको पहिचानका लागि हिन्दू राष्ट्रको पक्षमा उभिएको लिग्देलको भनाइ छ। अध्यक्ष लिग्देलले प्रज्वल, ताहिर र स्वाति लगायतका उम्मेद्वारहरूलाई हलो चिन्हमा मतदान गरी विजय गराउन मतदातासँग आग्रह गरेका छन्। फागुन 21 गतेको निर्वाचन देश बनाउने कि देशलाई खाल्टोमा हाल्ने भन्ने दुई धारको लडाईँमा जनताहरूले अब यसलाई दिगो प्राथमिकतामा राखेर एकपटक भने राप्रपालाई भोट दिन उनले आग्रह गरिरहेका छन्। दर्शकवृन्द, पछिल्लो समयमा राजावादी आन्दोलनमा होमिएका दुर्गा प्रसाई यतिखेर जेलमा छँदा राप्रपाले भने राजावादी दुर्गा प्रसाईलाई तुरुन्तै छोड्न समेत आग्रह गरिरहेको छ र यसपालि भोट राप्रपालाई दिन आग्रह गरिराखेको छ। त्यसै गरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चुनाव आउन मात्रै केही दिन बाँकी छ। यो पटकको चुनावमा कैयौँ नयाँ अनुहार चुनावी प्रतिस्पर्धामा छन्। पटक पटक प्रधानमन्त्री भइसकेकाहरूदेखि भर्खरै उमेर पुगेका उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। दशकौंदेखि सत्तालाई खेलौना बनाइरहेको आरोप समेत लाग्ने गरेका केही पूर्व प्रधानमन्त्रीहरू भने अझै थाकेका छैनन्। यो निर्वाचनमा पनि आउन प्रयास गर्दा गर्दै काङ्ग्रेस हाँकिरहेका शेरबहादुर देउबा कतै पछारिए, उम्मेदवारी दिएर पनि फिर्ता लिएका बाबुराम भट्टराई कतै थन्किए र झलनाथ खनालले खै किन हो निर्वाचन क्षेत्र नै छाडिदिए। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सोही पार्टीका सहसंयोजक माधव कुमार नेपाल अहिले पनि चुनावी मैदानमा छन्। अघिल्लो पटक 2079 सालमै चुनावी महासंग्राम नजिकै जाँदा सामाजिक सञ्जालमा नो not again अभियान व्यापक फैलियो। पाका भएका, धेरै पटक अवसर पाएका तथा राजनीतिलाई आफ्नो स्वार्थमा गिजुलेर देशको वैभवलाई स्वाहा बनाएका नेताहरूलाई अब आराम दिनुपर्ने सन्देश त्यो बेला ह्यासट्याग सहित फैलिएको थियो। यद्यपि तत्कालका लागि चुनावी नतिजामा त्यसको असर देखिएन, तर चुनिएर आएकाहरूले पूरा कार्यकाल आफ्नो जिम्मेवारी सम्हाल्न पाएनन्। अघिल्लो चुनावमै देखिएको यो अभिव्यक्तिको सघन संवेगसँगै केही सस्ता संशय समेत उजागर भइसकेको थियो, तर पनि सत्तालाई शक्ति बनाइराखेकाहरूले त्यसलाई वास्ता गरेनन् वा गर्ने चाहेनन्। गणतन्त्र आएको 2 दशक हुने लाग्दा यस कालखण्डमा पटक पटक सरकार फेरिए, तर देश र नागरिकको अवस्था फेरिएन। बरु नेता र नाता गोताको जीवन कायापलट बन्यो। देश चरम कुशासन र भ्रष्टाचारमा चुर्लोमा डुबी थाल्यो। त्यसैको विरुद्धमा गत भाद्रमा सिङ्गो एक जेन्जी पुस्ताको आक्रोश विस्फोट भएको विश्लेषकहरूले नै बताउने गरेका छन्। जेन्जी विद्रोहपछि बनेको अन्तरिम सरकारले निकासको टुङ्गो दिन निर्वाचन गर्दैछ। यो निर्वाचनमा धेरै नयाँ उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। पटक पटक चुनाव लड्दै आएका नेताहरू पनि मैदानमै छन्। पटक पटक चुनाव लडिरहने र सत्ताको केन्द्र वरिपरि नै घुमिरहने केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल आउँदो निर्वाचनको लागि उम्मेद्वार छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यो पटक पनि झापा क्षेत्र 5बाट उम्मेद्वार छन्। विक्रमसम्म 2048 सालको आम निर्वाचनमा झापा 6बाट निर्वाचित भएका ओली त्यसपछि आम निर्वाचन 2051मा पनि झापा 6बाट निर्वाचित भएका थिए। आम निर्वाचन 2056 झापा 2 र झापा 6बाट निर्वाचित भएका ओली संविधान सभा निर्वाचन 2064मा पनि झापा 7बाट पराजित भए। उनलाई तत्कालीन माओवादीका विश्वदीप लिग्देल लिम्बूले हराएका थिए। लिम्बूले 16,079 भोट पाउँदा ओली जम्मा 14,959 मत पाएर पराजित हुनु परेको थियो। संविधान सभा निर्वाचन 2070 झापा 7बाट निर्वाचित भएका ओली प्रतिनिधि सभा निर्वाचन 74मा झापा 5बाट निर्वाचित भएका थिए। 79 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा पनि उनी उक्त क्षेत्रबाट निर्वाचन जितेर आए। त्यस्तै माओवादी केन्द्रको समर्थकमा 2074 सालको प्रतिनिधि सभा निर्वाचनपछि नेकपा एमाले प्रतिनिधि सभा सबैभन्दा ठूलो दल बनेपछि ओली 2074 फागुन 3मा तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। त्यसबेला उनी 2078 वैशाख 30 गतेसम्म प्रधानमन्त्री थिए। 2078 वैशाख 30मा ओली तेस्रो पटक प्रधानमन्त्री भएका थिए भने त्यो बेला उनले 2078 असार 29 गते प्रधानमन्त्री चलाएका थिए। 2081 असार 30 गते प्रधानमन्त्री नियुक्ति भएका ओलीले गत भदौ 24 गते जेन्जी विद्रोहपछि पद गुमाउनु पर्यो। त्यस्तै गरी यो पटक पनि चुनावी मैदानमा रहेका अर्का पूर्व प्रधानमन्त्री हुन् नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। उनी आगामी निर्वाचनका लागि उम्मेद्वार छन्। उनले निर्वाचन क्षेत्र भने बदलेर रुकुम पूर्व पुगेका छन्। 2074 सालमा चितवनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका प्रचण्डले चितवन छाडेर अघिल्लो पटक 2079मा गोर्खा 2बाट चुनाव जिते। प्रचण्ड त्यसअघि 2074 सालको निर्वाचनमा चितवन क्षेत्रमा 3बाट विजय भएका थिए। उनी शान्ति सम्झौता पछिको पहिलो निर्वाचनमा 2064 सालमा रोल्पा र काठमाडौँबाट चुनाव लड्दै आएका थिए। प्रचण्ड रोल्पा 2 र काठमाडौँ 10बाट निर्वाचित पनि भएका थिए। त्यसपछि उनी पहिलो पटक प्रधानमन्त्री भएका हुन्। साथै आगामी निर्वाचनका लागि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि चुनावी मैदानमा छन्। नेकपाका सहसंयोजक समेत रहेका नेपाल रौतहट क्षेत्र नम्बर 1बाट उम्मेद्वार छन्। नेपालको रौतहट गृह जिल्ला समेत हो। अघिल्लो पटक 2079 सालमा एमालेबाट छुट्टिएर एकीकृत समाजवादी पार्टी निर्माण गर्दै जित निकालेका नेपालसँग पार्टी फेरेको मात्रै अनुभव छैन। उनीसँग यसअघिका चुनावबाट विजय र पराजयको राम्रै अनुभव लगिसकेका छन्। त्यसकारण पनि यसपालि भने रौतहट क्षेत्र नम्बर आफ्नो क्षेत्रबाट उनले यसपालि जित्न सक्ने सम्भावना भने निकै कमजोर रहेको बताउन थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाहले झापामा गर्ने वाचापत्र सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता समेत रहेका बालेन शाहले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार रहेका शाहले आफ्नो घोषणापत्रलाई झापा 5 वाचापत्र नाम दिएका छन्। उनले सङ्घीय सांसदको हैसियतले गर्ने उक्त काम उक्त वाचापत्रमा समेटेका छन्। मेरो प्रतिबद्धता अन्तर्गत उनले शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि तथा रोजगारी, महिला तथा बालबालिका र पर्यटन तथा उद्योग क्षेत्रमा गर्न चाहेका योजनाहरू उल्लेख गरेका छन्। खेलकुद, स्वास्थ्य, भूमि व्यवस्थापन, वातावरण, सुशासन र कला एवं संस्कृतिका क्षेत्रमा आफूले गर्ने कार्य उनले बुँदागत रूपमा वाचापत्रमा प्रस्तुत गरेका छन्। स्थानीय तथा प्रदेश सरकारलाई संवैधानिक अधिकारको प्रत्यायोजन सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु। बाचापत्रमा उनले लेखेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएमा स्थानीय प्रदेश र सङ्घीय सरकारको समन्वय तथा सहकार्य मार्फत बाचापत्रमा उल्लेखित कामहरू 5 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। आफूले राजनीतिलाई पेसा नभई सेवाका रूपमा लिने स्पष्ट पारेका छन्। व्यथिति र भ्रष्टाचार विरुद्ध संसदको अग्रपन्थीमा उभिने अठोट व्यक्त गर्दै उनले भनेका छन्, राष्ट्रहित विपरीत कुनै पनि सम्झौता गर्ने छैन। सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन प्रभावकारी भूमिका निर्वाह गर्नेछु। यी हुन् प्रमुख मुद्दाहरू। नम्बर 1 पूर्वाधार, नम्बर 2 स्वास्थ्य, नम्बर 3 कृषि तथा रोजगारी, नम्बर 3 भूमि व्यवस्थापन, नम्बर 4 वातावरण, नम्बर 6 महिला तथा बालबालिका, नम्बर 7 पर्यटन तथा उद्योग, नम्बर 7 सुशासन, नम्बर 8 शिक्षा, नम्बर 9 कला संस्कृति र खेलकुदलाई बालेन शाहले समेटेका छन् र उनको बाचापत्रलाई यतिखेर सबैले चासोका साथ हेरिरहेका छन् र उनले बाचा गरे अनुसार काम गर्छन् कि गर्दैनन् भन्ने आम जनताको चासोको विषय बनेको छ। उनले सुकुम्बासी बस्तीलाई पनि समेटेर 100 दिनमा आयोग गठन गर्ने र 1000 दिनमा यसलाई निर्कुल पार्ने अथवा निमिट्यान्न पार्ने गरी समस्या हल गर्ने समेत दावी गरेका छन्। राजनीतिलाई पेसा होइन सेवा बनाउने र जनताको विश्वासलाई काममा रूपान्तरण गर्ने उनको विचार छ। राजनीतिलाई पेसा होइन सेवा बनाउनेछु र जनताको विश्वासलाई काममा रूपान्तरण गर्नेछु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउने उनले प्रतिबद्धता जनाएका छन्। शिक्षा स्वास्थ्यमा नयाँ योजना मार्फत विद्यालय छाड्ने दर शून्यमा झार्ने र सामुदायिक विद्यालयमा स्मार्ट क्लास तथा प्रयोगशाला स्थापना गर्ने योजना उनले अगाडि सारेका छन्। त्यस्तै स्वास्थ्य क्षेत्रमा विपन्न परिवारका लागि निशुल्क उपचारको ग्यारेन्टी, दमक अस्पताललाई 300 बेडमा स्तरोन्नति गर्ने र घर घरमा स्वास्थ्य सेवा कार्यक्रम मार्फत ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गर्ने प्रतिबद्धता शाहले गरेका छन्। आफ्नो निर्वाचन क्षेत्रका सुकुम्बासी समस्या समाधानका लागि काम गर्ने उनले प्रतिबद्धता जनाएका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5 का भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको दिगो समाधानका लागि आफ्नो नेतृत्वमा सरकार बनेको 100 दिनमा आयोग गठन गरी 1000 दिनमा समाधान गर्ने नीति अपनाउने संकल्प गरेका हुन्। झापा 5 का भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्यालाई न्यायोचित र दिगो समाधान गर्ने राजसपा सरकार गठन भएको 100 दिनमा आयोग 1000 दिनमा समाधान नीति अवलम्बन गर्ने गरी अधिकार सम्पन्न आयोग मार्फत समय सीमाभित्र कार्य सम्पन्न गर्ने बाचापत्रमा बालेन शाहले समावेश गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको घरमा जलेको भनिएको पैसा एआई हो कि होइन भन्ने बारे राजसभाले छानबिन गर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापामा मतदातासँग कुरा गर्दै देउवाको घरमा पैसा जलेको भिडियो भनिएको भिडियो एआईबाट बनाएको बताएका थिए। सोही कुराको कटाक्ष गर्दै लामिछानेले सो भिडियो एआई हो कि होइन भन्ने बारे राजसभाले छानबिन गर्ने बताए। लामिछानेले भनेका छन्, भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? जसले एआईमा जलेको पैसा भनेका छन् नि त्यसको छानबिन राजसभाले गर्छ। त्यो एआई हो कि होइन भन्ने कुरा हिसाब किताब हुन्छ। लामिछानेले भनेका छन्, भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? जसले एआईमा जलेको पैसा भनेका छन् नि त्यसको छानबिन राजसभाले गर्छ। त्यो एआई हो कि होइन भन्ने केही स्पष्ट पार्छ। उनले आफ्नो पार्टी सत्तामा पुगेको खण्डमा कसैसँग राजनीतिक प्रतिशोध नछाड्ने तर मुलुक लुट्नेहरूलाई भने नछाड्ने चेतावनी दिएका छन्। हामीलाई राजनीतिक प्रतिशोध लिनु पनि छैन, तर जनता र देशलाई ठगेको, लुटेको र देशमा पैसा नअटाएर विदेशमा समेत जम्मा गरेको सम्पत्तिको छानबिन र हिसाब किताब हुनुपर्छ। वैदेशिक रोजगारीका कारण नेपाली परिवारमा परेको पीडालाई पनि लामिछानेले सम्बोधन गरेका छन्। आज आफ्नो बुबालाई राम्रो जुत्ता लगाइदिन नसकेर हाम्रो भाइ अरबको खाडीमा पसिना बगाइरहेका छन्। त्यो पसिनाको हिसाब किताब हुन्छ। रुँदै रुँदै जनता लखेटेको सब चिजको हिसाब हुन्छ। सभापति लामिछानेले आगामी 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा घन्टी चुनाव चिन्हमा मतदान गरी नयाँ इतिहास रच्न र लोकतन्त्रको अन्त्य गर्न पनि मतदाताहरूलाई आग्रह गरेका छन्। विदेशीका आफ्ना युवाहरूलाई स्वदेशमै रोजगार दिने गरी अब आफूहरू अगाडि बढिसकेको र कसैले रोकेर नरोक्ने बताएका छन्। रासपाले यसपालिको निर्वाचनमा सुनामी नै ल्याउने दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली दुई तिहाईको पार्टी फुटाउनेहरूले देशलाई कमजोर पारेको आरोप लगाएका छन्। पत्नी राधिका शाक्यको पुस्तक मेरा अनुभूतिहरूको नवौं संस्करण विमोचन तथा आफ्नो 38औं वैवाहिक वर्षगाँठका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले राजनीतिक इमान्दारिता र दृढ सङ्कल्प नै सफलताको आधार भएको बताएका हुन्। आफ्नो राजनीतिक जीवनका कठिन सङ्घर्ष, पार्टी निर्माणको अभियान र वर्तमान राजनीतिक अवस्थाबारे उनले चर्चा गरेका छन्। सम्बोधन क्रममा अध्यक्ष ओलीले नेकपा एमालेलाई देशको प्रमुख शक्तिका रूपमा स्थापित गर्न आफूले गरेको सङ्घर्षको स्मरण गरे। सानो ठाउँबाट निर्माण सुरु गरेर नेकपा एमालेलाई देशको प्रमुख पार्टी र 2/3 शैक्षिकको शक्ति बनाइयो, तर त्यो सफलता सहन नसक्नेहरूले पार्टी फुटाएर आन्दोलनलाई कमजोर पारे। आफ्नो कार्यशैलीबारे टिप्पणी गर्दै ओलीले आफू बनेको बाटोमा हिँड्ने भन्दा पनि नयाँ बाटो खन्ने मान्छे भएको जिकिर गरेका छन्। आफू जीवनभर नयाँ ठाउँमा जाने र आफै बाटो खन्ने मानिस भएको उनको भनाइ छ। म भिर पखेरामा हाम फाल्दै बाटो बनाउने मान्छे हुँ। जसले बाटो बनाउँछ ऊ पहिले अप्ठ्यारोमा जान्छ, ब्लास्टिङ गर्छ र ट्र्याक खोल्छ। मैले जिन्दगीभर नयाँ ठाउँमा जाने र आफै बाटो खन्ने काम गरेको छु। पञ्चायत र राजतन्त्र फाल्ने सङ्कल्पका साथ किशोर अवस्थादेखि नै राजनीतिमा होमिएको उनले उल्लेख गरेका छन्। 14 वर्षको कठोर जेल जीवन, भूमिगत कालका चुनौती र त्यस क्रममा गुमेका आफ्ना साहित्यिक सिर्जनाबारे उनले भावुक हुँदै स्मरण गरेका छन्। पक्राउ पर्ने डरले नोटहरू नराख्ने बानी परेका कारण अहिले पनि आफूले धेरै कुरा स्मृतिबाट बोल्ने उनको जिकिर छ। आफ्नो व्यक्तिगत जीवनमा कहिले पनि पैसाको हिसाब किताब नराखेको र श्रीमतीको कमाइमा बाँच्न आफूलाई कुनै पनि लाज नभएको बताउने गरेका छन्। उनले राजनीतिमा त्याग र पारदर्शिताको महत्त्व धेरै रहेको बताए। मैले आफूलाई जोई टिङ्ग्रे घोषणा गरेको छु। श्रीमतीलाई बलियो बनाउनु र उनको कमाई खानुमा मलाई गर्व छ। यसलाई आफूले सामाजिक न्याय र समानताको नयाँ भाष्यका रूपमा स्थापित गरेको बताए। राजनीतिक नेतृत्वले समयको सदुपयोग गर्नुपर्नेमा जोड दिँदै उनले युवालाई टाइम पास नगर्न सुझाव समेत दिएका छन्। समयका डटहरूको जोडाइ नै जिन्दगी हो। समय खेर फाल्नु भनेको जिन्दगी खेर फाल्नु हो। देशको घट्दो जनसङ्ख्याप्रति चिन्ता व्यक्त गर्दै उनले युवालाई समयमै विवाह गर्न र सन्तान जन्माएर देशको भविष्य सुरक्षित गर्न समेत युवालाई आग्रह गरेका छन्। देशमा अब सबैले यतिखेर आफ्नो देशलाई माया गर्नुपर्नेमा उनले जोड दिइरहेका छन्। र त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक माहौल झनै गरमराएको छ। मतदाताका लागि अब 10 दिनभन्दा कम समय मात्रै बाँकी छ, तर निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नुपर्ने बेलामा देशका विभिन्न स्थानमा झन्डा जलाउने, कार्यालय तोडफोड गर्ने र साम्प्रदायिक तनाव बढाउने खालका घटनाहरू बाहिर बढी बन्न थालेका छन्। गौर, तुलसीपुर र दाङ लगायतका स्थानमा भएका पछिल्ला घटनाक्रमले चुनावी वातावरण बेथोल्दै त छैन, संशय भने पैदा नै भएको छ। चुनाव नहुन पनि सक्छ, यो भाष्य यति बेला जबरजस्त स्थापित गर्न खोजिँदैछ। मतदानका लागि 10 दिनभन्दा कम समय बाँकी हुँदा राजनीतिक गतिविधि तीव्र हुनु स्वाभाविक हो, तर पछिल्ला केही दिन यता भइरहेको घटनाले चुनावी माहौललाई असहजता बनाउने सङ्केत गरेको छ। रौतहटको गौरमा सुरु भएको साम्प्रदायिक तनाव अझै साम्य हुन सकिरहेको छैन। माहौल बिग्रिँदै गएपछि प्रशासनले कर्फ्यू आदेश जारी गर्दै सेना परिचालन गरेको छ। निर्वाचनको मुखैमा स्थानीय तहमा भएको यो घटनाले सुरक्षा व्यवस्थामाथि चुनौती थपेको छ। यता तुलसीपुरको वीरेन्द्र चोकमा नेकपा एमालेको सूर्य अङ्कित झन्डा जलाइएको घटनाले पनि राजनीतिक वृत्त गरमराएको छ। यही विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेका कार्यकर्ता बीच साइबर युद्ध नै चलिरहेको छ। सोही क्षेत्रमा स्वर्गीय राजा वीरेन्द्रको शालिगमाथि तोडफोडको विषयलाई लिएर यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि असन्तुष्ट पोखिराखेको छ। विभिन्न दलका झन्डा च्यात्ने, अपमानजनक व्यवहार गर्ने र कसैको अवस्थामाथि प्रहार गर्ने जस्ता गतिविधिले निर्वाचनलाई स्वस्थ दिशातर्फ लैजाने चिन्ता बढिरहेको छ। पछिल्लो समय पुरानो राजनीतिक दलप्रति नै वितृष्णा देखिएको छ। जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनमा एक एक नयाँलाई हेर्ने धारणा बलियो बनेको छ, जसका कारण पुरानो राजनीतिक दलहरूलाई पार्टी सदस्यहरूकै मत जोगाउन मुस्किल छ। जेनजी आन्दोलनको बेला सत्तासीन नेकपा एमाले सबैभन्दा बढी दबावमा छ। काङ्ग्रेस सभापति गगन थापाले काङ्ग्रेस बदलिएको भन्दै युवा आकर्षण बनाउन खोजे पनि पार्टीबाट किराना लागेको शेरबहादुर देउवा समूह भने यो निर्वाचन टार्ने मनस्थितिमा छ। कमल थापासँग एकता गरेर ठूलो पार्टी बनेको राप्रपा पनि आफ्नो मत जोगाउन सक्ने अवस्थामा छैन। यो निर्वाचनबाट राष्ट्रिय पार्टी बन्न नसक्ने हो कि भन्ने डर छ। पूर्व राजा शाहले नै अहिलेको अवस्थामा निर्वाचनमा जान नहुने अभिव्यक्ति दिएका छन्। माधव नेपाल लगायतका विभिन्न समूहसँग एकता गरेर बनेको नेकपालाई पनि नयाँ परिस्थितिमा पुरानै मत जोगाउन मुस्किल छ। यद्यपि एमाले, काङ्ग्रेस र राजावादीहरू समेत कमजोर रहेको अहिलेको अवस्थामा निर्वाचनलाई अवसरका रूपमा लिन सकिने आशा पनि छ। त्यसैले चुनाव भाँड्न नहुने नेताहरूको भनाइ छ।